म त फेरि आज पनि सल्लेरी वन आइपुगेको छु है हजुरहरू। यो चाहिँ सानो सल्लेरी वन हो। हाई, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म फेरि चेउमा आएको छु। चेउमा त के भ्याएँ भने त काम छैन भने त दिनकै आउँछु नि होइन। र फेरि आज आएको छु किनभने हिजो आएको थिएँ, अस्ति 4 दिन आइनँ अनि हिजो आएँ होइन। अनि आज फेरि 1 बजेदेखि काम छ, त्यही भएर बिहानै आएको आज चाहिँ। अनि आज भोलि पानी देखाइरहेको छ। अनि यसो बिहान उठेर हेरेको पानी परिहाल्ने जस्तो देखिनँ कि। अनि अहिले पानी पर्छ भनेर नजाँदाखेरि फेरि घाम लाग्नु, घाम नलागे पनि पानी परेन भने पछुतो लाग्छ भनेर म चाहिँ आएँ। तर अहिले चाहिँ पानी पर्न सुरु गर्दैछ है। अनि चिसो छ जङ्गलभित्र चाहिँ, अलिक मलाई यो रुखहरूले छेकेर होला अलिअलि त्यस्तो चिसो लागेको छैन। म यतिकोले भ्याउ हुन्छ होला भनेर यति लुगा लगाएर आएको। तल आउँदै गर्दा त कस्तो चिसो भएर है। अनि यो भित्र चाहिँ त्यति चिसो थाहा पाएको छुइनँ। अनि पानी पनि पर्नु सुरु गर्दैछ। ल जाऊँ है त। अहिले चाहिँ म चाहिँ यो जुन फर्स्ट टाइम मैले गोल्डन च्याउ, सुन च्याउ पाएको थिएँ नि, त्यता आएको छु है। हिजो अस्तिसम्म चाहिँ उता पल्लोपट्टि यता पारीपट्टि भुलिराखेको थिएँ होइन। अनि जबरजस्ती आएको छु यस्तैमा पनि चिसोमा अनि झरीमा छाता बोकेर आएको छु। मनले नमान्ने के गर्नु, च्याउ देखेको देखेकै यस्तै त पानी पर्ने। अनि कामले गर्दा आउनु भएन, सबै लगिसकेछ है, हुर्किसक्यो त्यो च्याउ पनि अब। अनि त्यो जहाँ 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 छुटेको छ नि तिनीहरू पनि ठुलो भइसके। ल म चाहिँ अब यता उँभो जान्छु, हेर्दै हेर्दै कतिको पाउँछु। अब त्यस्तै मिलिहाल्यो भने देखाउँछु, नत्र भए यतिकै भरे एकैचोटि कति खोजेँ भनेर देखाउँछु। ल त, ल जाऊँ है त, यता उँभो जान्छु, अब चाहिँ माथि जान्छु। ल मेरो हजुरहरू, आज त म गीत पनि गाउनु कि नगाउनु, पानी परेर जब जङ्गल आइपुगेँ पानी परेर है। उयो ल कुनै कुनै चाहिँ नदेखेको क्या, नदेखेकोमा चाहिँ यसरी पलाइराखेको छोडिराखेको हुन्छन् है। पानी परेर मलाई गीत गाउने मुडै भएन नि। रेनकोट चाहिँ लिएर आउनु पर्थेछ है, रेनकोट ल्याइन, छाता ल्याएको, अल्झिएर जङ्गलमा बिजोक छ। यति बनाएँ है मेरो हजुरहरू, छाता ओरी ओरी पनि मेरो छाता पानी परेर। माथि पानीमा पनि एउटा बुढो देखेको थिएँ, कहाँ गयो? ल यस्तो भइराखेको छु है। अहिले चाहिँ यसले पानी छेकेको छ र यहाँ छाता निकालेको, नत्र भए छातामा अल्झिँदै च्याउ खोजेको है। च्याउ त हुर्किसक्यो है, हुर्किसक्यो। यतापट्टि चाहिँ म अस्ति आएको भए ठिक हुन्थ्यो, अस्ति झरी परेर, झरी पऱ्यो, झरीमै आउनु पर्थेछ है, चिसो भएर आइनँ नि त। आज पनि बिहानैदेखि झरी परेको भए त आउँदिनँ थिएँ होइन। अब भरै झरी पर्छ भनेर जाँदिनँ, भरै परेन भने भन्ने पछुतो लाग्छ भनेर चाहिँ म चाहिँ आएको। तर पानी पऱ्यो है, अस्ति चाहिँ पानी परिरहेको थियो, आइनँ त्यही भएर। त्यसपछि भोलिपल्ट काम पऱ्यो, त्यो बेलामा मेन मस्त जवानी थिएछ च्याउको है, सबै लगेछ नि, सबै लगेछ। अनि यो यिनीहरू त हुर्किसक्यो नि, हुर्की हुन्छ हुनु त होइन, तर अब फक्रिसक्यो कि यति ठुलो ठुलो भइसक्यो। ठिकै छ, अब के गर्नु त। जङ्गल पनि ठुलो छ है, ठुलो जङ्गल छ। अहिले चाहिँ मस्त सबै जग्गामा छ, सबैतिर मान्छे पुगेको के साह्रो होला है। म चाहिँ दुईपल्ट आएँ, उतापट्टि नै भुलेँ है। ल म चाहिँ फेरि च्याउ खोज्दै खोज्दै म चाहिँ ओह्रालो झर्दैछु अहिले चाहिँ। ल जाऊँ ल त। मेरो हजुरहरू, यो ठुटा चाहिँ सानो छ है, सानो ठुटामा यसरी पलाइराखेको रहेछ कि, चिसोले बढ्नै नपाई अब कुचिहाल्यो नि। यो चाहिँ सानो ठुटाको है, लट्ठी जत्रै ठुटा यी हो, सानो ठुटा। मरेको त रहेछ तै, यस्तो सानो ठुटामा पलाइराखेको क्या। अनि यो पनि मरेको रुख हो नि त है। यसरी पलाइराखेको रहेछ। यो चाहिँ चोखै छ है, मुनि छैन, यो माथि टिपेल। ओ ओ आइच आइच आइच, उइया। ल कुनै कुनै जग्गाको चाहिँ पाइराखेको छु क्या, नत्र छैन। मेरो हजुरहरू जानु भनेको ओह्रालो झर्दै गरेको है, च्याउ देखेको देखेकै हौ। झरी परेर त्यस्तै छ। च्याउ देखेको देखेकै। कति पलाएको त अनि क्या, कति पलाएको त भरिएर। झरीमा भिडियो बनाउनु पनि अप्ठ्यारो है। झरी पर्न परिदिएको भए त सजिलै हुन्थ्यो नि। यस्तो देखेपछि अनि मलाई आउनु मन लाग्दैन त। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। चाहिँ खासमा चाहिँ किन यस्तो गीत गाएको भने नि, अब गीत हाल्दाखेरि कपिराइट भन्ने आउँदो रहेछ। फ्रीको गीत हाल्नु जानिनँ मैले, जान्दिनँ, त्यही भएर है। यिनीहरू अब नबढ्ने होला, अब चिसोले कक्रिन्छ। ए यो चिसोले कक्रिन्छ। यो मसिनोको चाहिँ मोमो बनाउने रे मेरो चिनिया आमाले। एउटा एउटा चाहिँ एउटा मोमोको डल्लामा हाल्छिन् के, एउटालाई चाहिँ। यिनीहरू चाहिँ अब बढ्दैन है, अब चिसो आयो कि फेरि तातियो भने त बढ्छ, तर खोइ अब त चिसो गर्मी हुँदैन होला, अब त दिनदिनै जाडो। खोइ झोला कता हो? यिनीहरू बढ्दैन अब। झ्याप्पै माया लगाइहालौँ। मैले चाहिँ किन गीत गाउनु मन लाग्यो भने नि, जहाँ चाहिँ मान्छेले देखेको छैन नि त्यहाँ चाहिँ खुसी भएर के, यो चाहिँ मान्छेले नदेखेको रहेछ क्या। जुन जुनमा म गीत गाउँछु त्यो चाहिँ चोखो भेटेर खुसी भएर गीत गाएको सम्झिदिनु है। यी कस्तो भाँचिएको के, चक्कुले सट सट तल काट्ने गर्नुपर्ने थियो। मरेर पानी पनि त्यही बेला परिदिएर। ल यस्तो मजा मजाको छ कि, त्यही भएर गीत गाएको थिएँ, गीत गाउनै बिर्सेँ अब। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ, अयो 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 भने नि ठिक छैन जमाना। ल सकियो कि?
यो चाहिँ मरेको रुख हो, माथि छ अग्लो मरेको रुख। ल खतरा होइन त। झ्याप्पै माया लगाइहालो भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालो भने नि ठिक छैन जमाना। मेरो हजुरहरू यहाँ पलाएको हेर्नु नि, च्याउ पलाएको। यो चाहिँ पत्करले छोपेको थियो नि त, मैले चाहिँ हटाइदिएँ कि। यसरी च्याउ पलाइराखेको हुन्छ नि त, अनि मलाई निन्द्रा लाग्छ त। 1 बजे बिउज्यो भने पनि दिमागमा यही च्याउ देख्नु थाल्ने, घुम्नु थाल्ने हो। सपनामा चाहिँ देख्दिनँ है च्याउलाई, तर बिउज्यो कि देखिहाल्छु भने च्याउ च्याउ है, आया आया छेउ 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 छेउ। मेरो हजुरहरू म चाहिँ ल च्याउ टिपेर निस्किएँ है। साह्रै अप्ठ्यारो भयो, साह्रो अप्ठ्यारो भयो। छाता समात्नु पर्ने, रेनकोट लगाएर आउनु पर्ने थिएछ है। म चाहिँ अनि यहीँबाट भिडियो सुरु गरेको थिएँ आज मैले है। यही सल्लाहघारीबाट भिडियो सुरु गरेको थिएँ आएर। तलतिरैबाट गरौँ कि भने अल्छी लाग्यो, पानी परिरहेको थियो नि त, अनि अल्छी लाग्यो। अनि यहाँ आइपुगेपछि चाहिँ यो सल्लाहको चाहिँ बाक्लो छ नि त, अनि यो सल्लाह बाक्लो भएर चाहिँ अलिक पानी तल चुँदैन नि त। अनि यहाँ आएर चाहिँ सुरु गरेर चाहिँ माथि म जङ्गल यता पसेको है। अनि च्याउ हुर्किएको छ है, यो ठुटा पलाउने च्याउ पनि हुर्किएछ, तर छ अहिले अब पानीले बिगार्छ कि त, नत्र भए चाहिँ पानी नपरेको भए चाहिँ सुकेको जस्तो भएर बस्छ के। अब चिसो छ नि त, अनि किराले चाहिँ खाँदैन, सुकेर बसिरहेको छ। अब पानीले के गर्छ है, आज पनि पानी भोलि पनि पानी देखाइराखेको छ। म चाहिँ यति टिपेँ अनि फर्केर आएँ। अप्ठ्यारो भयो एकदम, च्याउ त पाइराखेको थियो, कति पलाएको कि। अब मान्छेहरूले मारि पहिलो दोस्रो पल्ट खोज्नेहरूले त मजाले पाए नि है। अब यो त त्यो नदेखेकोहरू, त्यो बेलामा मसिनो भएकोहरू त्यस्तोहरू हो नि त। अनि कुनै कुनै चाहिँ नदेखेकै त्यस्तोतिर भेटाएँ है। खुसी छु, खुसी भएँ। आज दिनभरि खोज्नु मन लागिरहेको थियो, तर के गर्ने, काम छ, गएर काममा जानुपर्ने छ। त्यही भएर म चाहिँ निस्किएँ है, निस्किएँ। जाडो भएर चिसो भएर मर्नु लागेको छु, हात खिराएर हो। अनि म चाहिँ यही सल्लाहघारीमा आएँ। अनि घरमै पुगेर भिडियो झरी परिरहेको छ नि त, अनि घरमै पुगेर इन गरौँ कि भने फेरि यहाँ चाहिँ पानी देखिनँ क्या, मुनि झरेको, झर्नु त झरिरहेको छ तर हल्का। त्यही भएर चाहिँ यहीँ आएर चाहिँ मेरो भिडियोलाई यहीँबाट अन्त्य गरेर चाहिँ जानु पर्यो भनेर आएको है। भिडियो बनाउनु सुरु गरेको है। ल सल्लेरी बन पर्यो भन्दै म चाहिँ अब चाहिँ जान्छु। चिसो भएर मर्नु लागेको छु, खुट्टाको गति हेर्नुहोस् ल। आज चाहिँ बुट लाउनु पर्ने रहेछ है, बुट चाहिँ लगाइन नि त, बुट चाहिँ लगाइन, यस्तै हिँडेको त। म चाहिँ के भयो भने अब काममा जानुपर्ने छ, ढिलो आयो भने चाहिँ काममा त टाइममा पुग्नु पर्यो नि होइन। च्याउ स्याउसँगै सिधै नै कामतिर लाग्नु पर्यो, घर नगई भनेर चाहिँ मैले चाहिँ खासमा चाहिँ जुत्ता लगाएको है, नत्र त मलाई थाहा थियो यसो पानी परिहाल्यो भने पनि भनेर बुट नै लगाउँथेँ। म चाहिँ ढिलो भइहाल्यो भने चाहिँ यतैबाट च्याउ स्याउ बोकेरै कामतिर जानु पर्यो, च्याउ राखेर त्यहाँ एक जग्गा च्याउ राखेर काम गर्नु पर्यो, सिधाएर घर जानु पर्यो भनेर चाहिँ म चाहिँ जुत्ता लगाएर आएको खासमा चाहिँ है। तर बर्बाद भयो, सबै चिसो भइरहेको छ। टाइम छ ल, म अब चाहिँ गएँ ल। ल सर सल्ले चाहिँ त आज त म त देखिनँ, यता त देखिनँ, यता म सल्ले चाहिँ भन्दै अरू अस्तितिर टिपी हिँडेको चाहिँ यता पारिपट्टि हो क्या, यता पारिपट्टि हो। ए टन्नै छ त्यता पनि।
आज चाहिँ फर्स्ट टाइम यहाँ आएको। यो चाहिँ त्यो मैले फर्स्टमा सुन च्याउ, गोल्डन च्याउ भेटेको डाँडो चाहिँ यो। जङ्गल पनि ठुलो छ, च्याउ पनि धेरै। के गर्नु, पुरा जङ्गल डुल्नु मन लागिरहेछ नि, तर जानुपर्छ। ल म गएँ ल, Bye bye, bye bye, have a good day. अब चाहिँ म बुर्कुटी हालेर जान्छु है, चिसोले मर्नु लागिसकेँ म।